श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मयर्पित मनोबुद्धिर मामे वैश्यस्य संशयः। त्यसैले तिमीले मलाई निरन्तर नै स्मरण गर्दै युद्ध गर। मन र बुद्धि ममा अर्पण गर्नाले आखिरमा तिमी अवश्यमेव ममा नै आएर मिल्नेछौ। बडो क्रान्तिकारी वचन छ। त्यसै त गीताका 700 श्लोक नै महाक्रान्तिले भरिएका छन्। एउटै श्लोकले मनुष्यलाई सिधै परमात्मासम्म लिएर जान सकोस् त्यति क्षमता प्रत्येक श्लोकमा छ। त्यहीमाथि पनि यो श्लोकको विशेष महत्त्व छ। भन्नुहुन्छ, हेर अर्जुन, तिमीले मलाई निरन्तर नै स्मरण गर्दै युद्ध गर। एक त स्मरण गर्ने कला पनि भगवान बताउनुहुन्छ यहाँ, दोस्रो कर्म कसरी गर्ने त्यो पनि बताउनुहुन्छ। अब हेर्नुहोस्, अर्जुनको अगाडि चुनौती, अर्जुनको अगाडि चुनौती के भने हातमा गाण्डीव छ, यतापट्टि चाहिँ पाण्डव छन्, उतापट्टि कौरव छन्, लडाइँ गर्नु छ, युद्ध गर्नु छ र एकछिनमै आफूले जिते पनि हारे पनि रगतको महासागर बग्नेवाला छ। र अर्जुनलाई यो पनि थाहा थियो कि यो महाभारत युद्ध भयो भने यसको जस अपजस दुवै उनलाई नै जान्छ भन्ने थाहा थियो। उनी आफ्नो धर्मप्रति सचेत पनि थिए। यो होइन कि उनी कुनै हिटलर जस्तो या ओसामा बिन लादेन जस्तो युद्ध पिपासु हुन्। युद्धको पिपासा पनि थिएन उनमा। युद्धबाट बच्न पनि चाहन्थे, तर जीवनले धकेल्दै धकेल्दै युद्धमा पुर्याएको थियो। र युद्धमा पुर्याइसकेपछि अब जे पर्छ पर्छ म युद्ध गर्छु भन्ने हिम्मत पनि उनलाई आएन। उनलाई भित्रबाट मैले जे गरिरहेको छु के यो धर्म अनुकूल छ या छैन भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्यो। र मनुष्यको जीवनमा सौभाग्य त्यस दिन प्रारम्भ हुन्छ जुन दिन मनुष्यले आफ्ना कर्महरूमा प्रति प्रश्न गर्न थाल्दछ। हामी त प्रति प्रश्नै गर्दैनौँ, प्रश्नको क्षमता त हराएको छ। हामी बस अरूको बारेमा प्रश्न गर्छौँ। कसैले यो फलानु व्यक्ति चाहिँ असाध्यै गुणी छ अरे भन्यो भने होइन, कहाँ हुन्छ, यस्ता गुणी मान्छे पनि यो संसारमा हुन्छन्, अरू नै कुनै लोकमा होलान्, पृथ्वीमा त हुन सक्दैन भन्छौँ हामी। कुनै पनि मान्छेको राम्रो गुण छ र त्यो गुणको व्याख्या गर्यो भने मनमा सन्देह उठ्छ, अरूको बारेमा प्रश्न उठ्छ, तर आफूले के गरिरहेको छु भन्ने बारेमा कहिले पनि प्रश्न उठ्दैन। र अर्जुनको जीवनमा यो प्रश्न जीवन्त भएर आयो। अब प्रश्न उठेको मात्रै होइन, यो कुनै वैचारिक दर्शनशास्त्रको प्रश्न होइन अर्जुनको जीवनमा, यो त अस्तित्वगत हो, मर्नु मार्नुको प्रश्न हो। अर्को एक मिनटमा बाण लागेर आफू पनि ढल्न सक्थे, आफन्त पनि ढल्न सक्छन्। त्यो जीवनमा मैले जे गरिरहेको छु या गर्न गइरहेको छु यो के ठिक हो भनेर यस्तो प्राणबाट प्रश्न उठेको छ। त्यसकारणले भगवान कृष्णले जति पनि उत्तरहरू दिनुहुन्छ, यी उत्तर कुनै कसैलाई चित्त बुझाउन, कन्भिन्स गर्न या मनोपरामर्श काउन्सिलिङ दिन दिएका उत्तरहरू होइनन्। गीता कुनै काउन्सिलिङको शास्त्र होइन, मनोपरामर्शको शास्त्र होइन। यो कुनै दर्शनशास्त्र पनि होइन। गीता त जीवन्त अनुभव हो। गीता परम जीवन्त अनुभव हो। त्यसकारणले यहाँ आउने हरेक कुरालाई हामीले त्यो जीवन रससँग घोलेर हेर्नुपर्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमी युद्ध त गर, तर युद्ध तिम्रो हातले युद्ध गरे पनि, तिम्रा खुट्टाले युद्ध गरे पनि, तिम्रो हात खुट्टा शरीर युद्धमा सरिक हुन्, सहभागी हुन्, तर मनले चाहिँ के गर, मामनुस्मर, मलाई याद गर्दै, मलाई याद गर्दै। भित्रको जुन तिम्रो याद गर्ने क्षमता छ, हेर्नुहोस् त, बाहिर हामी हिँडिरहेका छौँ, मोटरसाइकल हाँकिरहेछौँ, मोटर गाडी हाँकिरहेछौँ, भित्रभित्रै कुरा चाहिँ अर्कै चलिरहेको हुन्छ। त्यो याद गर्ने क्षमता छुट्टै छ, कर्म छुट्टै छ। हामीले हेऱ्यौँ भने कहीँ हिँडिरहेछौँ हामी भने पनि हिँड्दा हिँड्दै पनि कहीँ मन अन्त्य गइरहेको हुन्छ। अहिले यो सुनिरहेछौँ, सुन्दा सुन्दै पनि मन यहीँ टिकेको छ भन्ने जरुरी छैन। तपाईँको भित्रको यादको क्षमता अन्त्य गइरहेको पनि हुनसक्छ त्यो क्षमता। भगवान् भन्नुहुन्छ हेर, तिमीले कर्म के गर्दैछौ त्यो मेरो लागि महत्त्वपूर्ण छैन र यसलाई बडो ध्यान दिएर आत्मसात गर्नु जरुरी छ। तिम्रो कर्म के छ, तिम्रो एक्सन्स के छ त्यो महत्त्वपूर्ण छैन अर्जुन। हामी त जम्मै कर्ममै अड्केका छौँ। मलाई कसैको हत्या गर्न मन लाग्यो, जतिसुकै मन लाग्यो पनि मलाई अदालतले समातेर लैजाँदैन, प्रहरीले पनि लान्न, मैले हत्या गर्नै पर्छ। कर्म मात्रै बुझ्दछ कि यो संसारले। मलाई कसैसँग प्रेम छ, त्यो भित्र कसैसँग प्रेम छ, मैले चाहिँ भित्रको प्रेमलाई अभिव्यक्त गरिनँ भने व्यक्त संसारमा केही पनि आउँदैन। तर भगवान् भन्नुहुन्छ हेर, तिम्रो कर्म के छ, म त्यहाँ बस्दिनँ। म त के देख्छु भने तिमी भित्रको विचार जहाँ उठ्छ, जहाँ भावहरू उठ्छन् त्यहाँभित्र म बस्छु। तिमी कर्म जेसुकै गर मलाई अर्थ छैन। त्यो कर्म गर्दाखेरि तिम्रो भाव, तिम्रो विचार कस्तो आएको थियो त्यो चाहिँ म थाहा पाउँछु। म त्यहाँ छु, त्यहाँ बस्छु म। अब मेरो मनमा जुन पनि प्रकारको विचार आयो त्यो विचार चाहिँ ईश्वर भन्दछ कि हेर्दछ? ईश्वरले त्यही विचार हेर्छ। यसको अर्थ म मन्दिरमा बस्दा पनि पापी हुन सक्छु र म वेश्यालयमा पुण्यात्मा पनि पुग्न सक्दछु, म जुवाघरमा पुण्यात्मा पनि पुग्न सक्दछु, युद्धको मैदानमा पनि पुण्यात्मा हुन सक्दछ। कर्म महत्त्वपूर्ण छैन भगवान् भन्नुहुन्छ। तिमी बाहिरबाट कर्म त म पूजा गरिरहेको हुन सक्छु, तर मेरो मन चाहिँ घुम्न गएको छ भने भगवान् भन्नुहुन्छ तेरो मन मलाई दे, तैँले कर्म के गर्छस् मलाई अर्थै छैन, मेरो पूजा गर्छस् कि गर्दैनस् त्यो दुई पैसाको कुरा हो। त्यो जनै लाउँछस् लाउँदैनस्, टिका लाउँछस् लाउँदैनस्, यो सबै दुई कौडीको कुरा हो। अर्थ छ तर दुई कौडीभन्दा बढी अर्थ छैन। असली अर्थ भगवान् भन्नुहुन्छ कि तिमी भित्र मलाई धारण गर, मेरो याद गर, मेरो याद। अब हेर्नुहोस् भगवान्ले कसरी फसाउनु भयो अर्जुनलाई, यो फसाउने कुरा हो सिधै। के भन्नुहुन्छ? मलाई याद गर्दै गर्दै युद्ध गर। अब याद गर्दै गर्दै युद्ध गऱ्यो भने दुईटा कुरा हुन्छन्। एक त भगवानको यादमा मैले युद्ध गर्न थालेँ भने युद्ध गर्नु ठिक हो भने मात्रै मेरो हात खुट्टा चल्छन्, होइन भने चल्दैन। किन मनले जे कुरो मान्दैन त्यहाँ हात खुट्टा कहिले पनि चल्दैन। मेरो मनले जे कुरोलाई स्वीकारेको छ त्यतातिर मात्रै मेरो जीवन हिँड्दछ, नत्र हिँड्दैन। त्यसकारणले यहाँ पनि अर्जुन फसे। र दोस्रो कुरो के छ भने कसैले पनि हृदयपूर्वक त्यो ईश्वरको याद गर्यो भने अचानक उसको जीवनबाट युद्ध गायब हुन्छ, अचानक गायब हुन्छ। अब युद्ध गर्नु पनि कुनै जरुरी देख्दैन उसले, सकियो। जीवन नै युद्ध हो, जीवन नै महाभारत हो, जीवन नै सङ्ग्राम हो। यो पृथ्वीमा जन्मिनु नै युद्ध गर्नु हो, यो पृथ्वीमा जन्मिनु नै युद्ध गर्नु हो। भगवान कृष्णको लागि त्यो कुरुक्षेत्रमा को छन् अर्थ छैन। यहाँ जन्मेका हरेक व्यक्ति युद्धमा छन्, हरेक व्यक्ति अर्जुन हो, हरेक व्यक्ति युधिष्ठिर हो, हरेक व्यक्ति युद्धमा छ। कि पाण्डवतिर छ कि कौरवतिर छ, कि राम्रो दलतिर छ कि नराम्रो दलतिर छ, छन त छ। त भगवान भन्नुहुन्छ हेर अर्जुन, तिमीले मलाई सम्झिँदै युद्ध गर। तिमी युद्ध गर्छौ मलाई धेरै ठुलो अर्थको विषय लाग्दैन, तिम्रो कर्मतिर म ध्यानै दिन्न, बस तिमीले हृदयमा मलाई स्थापित गर्यौ कि मेरो शर्त पुरा भयो। मेरो त्यति एउटा शर्त छ बस, मलाई अन्त कहीँ चाहिँदैन। मलाई बास दिन्छौ भने तिमीले तिम्रो हृदयमा बास देऊ मलाई, बस त्यो हृदयमा, त्यो मनमा तिमीले मलाई राख। अब कर्म तिमी जेसुकै गर, युद्ध गर, कि तिमी कसाईको कर्म गर, कि तिमी जुवाघर जाऊ, कि मदिरालय जाऊ, कि वेश्यालय जाऊ, त्यो तिम्रो कुरा हो बस। त्यो छोडिदिएँ मैले तिम्रो जिम्मा, त्यो मेरो लागि महत्त्वपूर्ण नै छैन। मेरो लागि महत्त्वपूर्ण छ कि तिम्रो हृदयमा मेरो याद छ। र अगाडि के भन्नुहुन्छ? मन र बुद्धि ममा अर्पण गर्नाले आखिरमा तिमी अवश्यमेव ममा नै आएर मिल्नेछौ। यो पनि अर्को साधारण भाषामा फसाउने कुरा भन्नुपर्छ। किन भगवान भन्नुहुन्छ हेर अर्जुन, तिम्रो मन र बुद्धि ममा अर्पण गर्दैपछि के हुन्छ? मन र बुद्धि ममा अर्पण गरिदिएपछि मैले जीवनमा जे कुरालाई पूज्य ठाने, जे विषयलाई पूज्य ठाने, म त्यस्तै हुन्छु। यदि मैले घरमा भगवान गणेशको चित्र झुन्डाएको छु भने म गणेश जस्तै हुन खोजेको छु भने हो। फिल्मी कलाकारको चित्र झुन्डाएको छु भने म त्यस्तै हुन खोजेको छु भने हो। कसैले राजनीतिको चित्र झुन्डाउँछन्, तिनको खोपडी खोलेर हेर्ने भने राजनीति बाहेक केही नै भेटिँदैन। मैले जेलाई पूजा गर्दछु, जे को आराधना गर्दछु, म त्यस्तै बन्ने हो, त्यस्तै नै बन्ने हो, कुनै उपाय नै छैन। मैले मच्छरको पूजा गरेर हात्ती बन्न सक्दिनँ। मच्छरप्रति मेरो लगाव छ भने मेरो जीवन पनि त्यस्तै सानो हुन्छ। मेरो जीवनमा लगाव कस्तो प्रकारको छ, केसँग लगाव छ, त्यसमा भर पर्छ। भगवान भन्नुहुन्छ यदि तिमी अब भित्र मनबाट मन र बुद्धि ममा समर्पित गरेर मेरो लगावले भरिएका छौ, मलाई नै ठाउँ दिएका छौ भने कुनै उपाय नै छैन, तिमी म नै बन्नुपर्छ। अब अर्जुन नै कृष्ण बन्छन्, अरू कुनै पनि उपाय छैन। व्यक्ति भगवान बन्दछ, भक्त नै भगवान बन्छ कुनै दिन। यो होइन कि भगवान छुट्टै छन् भक्त छुट्टै छ, त्यो त अलि दिनको देखाउने कुरा मात्रै हो। जब भक्तको हृदयमा भगवान स्थापित हुन्छन् त्यस दिन भक्त मर्दछ र भक्तभित्र भगवान जन्मिन्छ। म नमरिकन मेरो भगवान म भित्र जन्मिँदैन। भौतिक मृत्युको अर्थ छैन नि, भावनात्मक मृत्युको कुरा हो। तिमी अवश्यमेव तिमी ममा नै आएर मिल्नेछौ, अरू कुनै उपाय नै छैन, अरू कुनै उपाय नै छैन। जीवनमा पनि हामीले हेरौँ, मेरो मनमा के कुरा आउँछ बार बार। यदि मेरो मनमा बार बार संसारका सुखभोगका विषयहरू आउँछन् भने म निरन्तर अझ बढी भोगी, अझ बढी भोगी भइरहन्छु। तर मेरो मनमा निरन्तर ईश्वर आइरहन्छ भने म अझ बढी योगी, अझ बढी योगी भइरहन्छु। म काम के गरौँ अर्थ छैन, म गृहिणी हुँ कि म विद्यार्थी हुँ, म व्यवसायी हुँ, म शिक्षक हुँ, राजनीतिज्ञ हुँ, के हुँ म, त्यो अर्थै भएन, विषय नै रहेन। निरन्तर मेरो मनमा इन्द्रियजन्य सुखको अभिलाषा छ भने म अलि दिनपछि इन्द्रिय दास बन्दछु र सबैले मलाई शोषण गर्दछन्, हरेक इन्द्रियले मलाई शोषण गर्छन् र मेरो ऊर्जा सिद्ध्याइदिन्छन्, मेरो जीवन ऊर्जा यसै वृथामा सिद्ध्याइदिन्छन्। तर म इन्द्रियजन्य सुखको पछाडि दास छैन, म कतै त्यो सच्चिदानन्दको यादमा डुब्न थालेको छु भने मेरो जीवनमा योग जन्मिन्छ र बिस्तारै बिस्तारै त्यही सच्चिदानन्दले मलाई घेर्छ। भगवान कृष्णले यही विज्ञानलाई खोलेर बताउँदै हुनुहुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।